कुनै विदेशी राष्ट्र प्रमुखको भ्रमण होस् या अन्तर्राष्ट्रिय सम्मेलनका बेला काठमाडौँका सडक रातारात कालोपत्रे गरिन्छन्, सडक रंगरोगन गरिन्छन्, साना साना खाल्डाखुल्डी टालिन्छन् अनि फुटपाथ समेत सफा र हराभरा बनाइन्छ। आगामी भदौ 14 र 15मा हुने बिमस्टेक बैठकलाई लक्षित गरी अहिले काठमाडौँको मुख्य सडकमा धमाधम त्यही काम भइरहेको छ। विदेशी पाहुना हिँड्ने सडकमा कालोपत्रे गरिए पनि अन्य स्थानको सडकको अवस्था भने उस्तै छ। यति बेला सडक विभागका कर्मचारीलाई रातारात मुख्य सडकका खाल्डा पुर्न तथा रंगरोगन गर्न व्यस्त छन् भने महानगरपालिका सडक किनारमा वृक्षारोपण गर्न व्यस्त देखिन्छ। त्यो देखेका सर्वसाधारणले सरकारका निकायको इमान्दारितामा प्रश्न उठाएका छन्। तर सडक विभागका पदाधिकारी भने विदेशी पाहुना आउँदा मात्र नभएर सडक मर्मतको काम नियमित भइरहेको दावी गर्छन्।
पहिला यो मर्मतको काम नियमित हो। यो प्लान मेन्टेनेन्स सिस्टम अन्तर्गत सडक विभागले आफ्नो वार्षिक कार्यक्रमभित्र रहेर काम गरेको हो र अहिले यसपालि चाहिँ अलिकति अर्ली सुरु गरे हो। हामीले दसैँ तिहारको लागि सधैँ नै, अहिले कुनै कार्यक्रम विशेषको लागि होइन कि हामी यो साउन र भदौमा कहिल्यै नदेखिएका खाल्डाहरू साउन र भदौमा यो मनसुनको बेलामा बढी खाल्डा खुल्लीहरू देखिन्छन् सडकमा। त्यसलाई त्यो मनसुन अलिकति शिथिल हुने बित्तिकै हामी तुरुन्तै रेस्पोन्स गर्ने हाम्रो ट्रेन्ड हो। तर अहिले अलिकति हामीले अर्ली चाहिँ सुरु गरेकै हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित विभिन्न 6 देशबाट सरकार प्रमुख तथा राष्ट्र प्रमुख आउने भएपछि काठमाडौँका सडकलाई चिटिक्क पार्न सरकारले मन्त्री सम्मिलित समिति र उपसमिति गरी 10 समिति बनाएर काम गरिरहेको छ। अन्य क्षेत्रको सडक धान रोप्न तयार पारेको खेत जस्ता भए पनि पाहुना हिँड्ने सडक सरकारले चिटिक्क पारेको छ। सरकारले विदेशी पाहुना आउँदा देखाउनका लागि मात्र काम गरेको सर्वसाधारणले भने रुचाएका छैनन्।
त्यो त अरू अन्तर्राष्ट्रिय चाहिँ सरकारी कर्मचारीहरू आउँदाखेरि देखाउने चाहिँ ऊ त होइन नि। हाम्रो त यो त सर्वसाधारणको चाहिँ एउटा आवश्यक भएको बाटो हो। अब बाटो खाल्टाखुल्टी हुँदाखेरि चाहिँ नि सर्वसाधारणलाई हिँड्न, सवारी साधन चलाउनलाई गाह्रो हुन्छ। त्यो त सरकारले चाहिँ नि अब हेर्नुपर्ने हो, सदाबार चाहिँ नि उसले ध्यान आकर्षण दिनुपर्ने हो होइन।
जसरी अहिले सडक यतापट्टि कालोपत्रे भइरहेको छ, जसरी यो माथिपट्टि सडकको चाहिँ टप सर्फेसिङ जो भइरहेछ त्यो चाहिँ कुनै अन्तर्राष्ट्रिय बैठक अथवा कुनै विशिष्ट व्यक्तित्व आउँदाखेरि मात्रै होइन कि यो चाहिँ दीर्घकालीन रूपमा गर्नुपर्ने हो। यसले गर्दाखेरि चाहिँ तपाईँको सरकारको केही हदसम्म राजस्व हामीले जो तिरिरहेका छौँ त्यो बाबत पैसा खर्च भइरहेछ, तर त्यसको दीर्घकालीन चाहिँ अब लामो भनौँ न धेरै पछिसम्मको चाहिँ दीर्घकालीन खालको चाहिँ छैन नि त।
केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउँदा पनि काठमाडौँका सडकमा यस्तै देखावटी काम भएका थिए। समयमा जिम्मेवार निकायले काम नगरेर देखावटी मात्र काम गर्दा त्यसबेला गरेको कालोपत्रे अहिले खाल्डामा परिणत भइसकेको छ। विदेशी पाहुनालाई राम्रो देखाउनु सकारात्मक कुरा हो, तर सधैँ देखाउनका लागि मात्र काम गर्ने प्रवृत्तिले हतारमा लतार गरेर रातारात कमाउनेलाई त फाइदा होला, देश विकासमा भने नकारात्मक परिणाम दिनेछ। त्यसैले योजनाबद्ध विकासमा अपरिहार्य नै छ। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।